ओम शुक्लं ब्रह्म विचार परमात्मा देव जगत व्यापिनी वीणा पुस्तकधारिणी वेदं जटिन्धकारपं हर्षेश्वरिकमालिकं पद्मासने सतितं वन्दितं तमीश्वरीं भगवतीं बुद्धिप्रदां शारदां श्री सरस्वती नमः मंगलमूर्तये नमः स्वस्थानी देव्यै नमः। षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई स्लेमान्तक वनमा मृगहरू भई अनेक मृग मृगीहरूका साथमा परस्पर आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन् तर कहीँ भेटिनन्। नसके महादेवले अघि नै पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दाखेरि स्लेमान्तको वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट कवि तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मादि देवताहरूले स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता लगाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदीका किनारमा पातेबेलो तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो। हामीहरू असहाय नाथ जस्ता भयौँ। अब हामीहरूमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ? आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुराहरू हामीहरूलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनकै आराधना गरेर यहाँ बसेकी हुँ। स्लेमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग रूप भएर वन विहार गर्दै हुनुहुन्छ। यस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार महादेवले त्यहीँ गई खोजी गरे तर नपाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताहरूले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका राजामा अत्यन्त राम्रो तीन नेत्र एक सिंह सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यही तिनै देवताहरूले देखेर अलि नजिकै गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको छ, धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्म विष्णु इन्द्र आदि दया गरेर दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नजिकमा गई। आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुनु भएनन्। अब हामी तिनै व्यक्तिले तिनै तर्फबाट घेरा हालेर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तिनै देवताहरूले तिनैतिर उभिन घेरा लगाएर रुद्र मृगको सिंहको जरामा, विष्णुको माझमा र ब्रह्माले टुप्पोमा, इन्द्रले बलपूर्वक समाते। तीन त्रिदेवले समाउन साथ रुद्र इन्द्र अन्तर्ध्यान भई सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तीन देवताका हातमा एक एक टुक्रा भयो। त्यस्तो भएको देखेर यो हामीहरूले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो र अब के गर्ने भन्दै तिनै देवता शम्भो, हामीहरूको यो अपराध क्षमा गरिबक्सनुहोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति रूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भई अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भई वर माग। देवता महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीहरूलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताहरूले भने, ईश्वर, यो हजुरको सिंह तीन टुक्रा परेको हामीहरूको अपराध क्षमा गरी यो सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस् भनी शिवजीले आज्ञा गर्नुभयो। हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यलोक मण्डलमा, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको हातमा विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनेर ब्रह्मा, विष्णु, रुद्र तिनै देवताहरूले दण्डवत प्रणाम गरी बिदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। ती महादेव सरासर गएर तपस्या गरेकै पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई परमानन्द साथ रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोणमा लङ्कापुरीबाट दशशिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाच गान गरी तपस्या गरेर जान्थ्यो। यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विषभाङ धतुरो खाई अचेत भइरहेका बेलामा रावण आएर दण्डवत गरी नाच गान र मृदङ्ग बजाई स्तुति गर्न र भन्न लागे। दिगम्बर शिव प्रसन्न हुनुभयो अनि रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भई वरदान माग, जो मागे पनि दिन्छु। मेरो निमित्त संसारमा अद्वितीय केही पनि छैन। महादेवको यस्तो वचन सुनेर रावण भन्दछन्, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तुहरू छ, मलाई केही पनि चाहिन्न। रावणको यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गर्नुभयो, रावण, केही एक थोक नमागी सुख पाउन्न सब लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढाए, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो। र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगत माता पार्वतीलाई पीठमा बोकेर शिवसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल महादेवभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ? पिठोमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजान विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीमा राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी श्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनैलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा वीर व्यक्तिहरूले यस्तै स्त्री पिठोमा बोकेर हिँडेको कसैले देखे के भन्ला? हे यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दाखेरि रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छोडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र संस्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैबाट फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रको पार्वती दिनुहोस्। रावणले यति भनेको सुनेर महादेवले ध्यान दृष्टि विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भनी थाहा नपाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लैजा भनी दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पिठोमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो।
कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अनन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखतमा जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नु भएको? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसैकी होलिन् भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। अरू कुनै पनि कारण होइन भन्नुभयो। ध्यान दृष्टिले विचार गर्दाखेरि आफूलाई छली महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपालहरूलाई भने, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसाले चुर भई विष्णुको अब आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ जानुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वतीले भन्नुहुन्छ, विष्णु महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यसै मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मुर्छा परी भूमिमा ढलेको देख्दा महादेव भई मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पाप मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भनी जानी द्वारपालहरूलाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती, माता पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकै पतिव्रता श्रीवृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो वेगले मानस सरोवरतिर जाँदा भए। श्री स्कन्द पुराण केदारखण्डे भागवती कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर व्रत कथायां विष्णु मानसरोवर गमन नाम षोडशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण मुकुन्द लक्ष्मीपते केशव वासुदेव देवी प्रपन्नाथ हरे प्रसिद्ध प्रसिद्ध माता जगतो प्रसिद्ध विश्वेश्वरी पाई विष्णु तमेश्वरी देवी चराचर महाकाली महालक्ष्मी सरस्वती स्वरूपा देव्यै नमो नमो। ओम स्वस्थानी देव्यै।